आहा।
कस्तो छ हालत?
ठिक छ गाइस, एकदम धुलो धुलो भइयो।
हेलो हेलो गाइज, फेरि पनि नयाँ भिडियोमा तपाईँलाई स्वागत छ। सधैँका जस्तै त नभनौँ, कहिलेकाहीँ हुन्छ। आज हामी क्याम्पिङ जाने प्लान छ होइन, अलि हामी टाढै नै क्याम्पिङ जाने हो। अब हामी यहाँ घरदेखि अब हिँड्नको लागि रेडी छौँ। अन्तखेरि ट्याक्क बाइक पनि धोएर चट्ट बनाइएको छ, साथी पनि छ तिलक श्रेष्ठ, अनि अर्को एकजना साथी पनि छन्। हाम्रो अब डेस्टिनेसन भनेको धेरै टाढा नै हो। यहाँदेखि खिल्जी हो, खिल्जी हो जाने हामी। अनि अब खिल्जीदेखि अब कता हुन्छ उहाँदेखि साथीले भन्छन्। अनि त्यसपछि अब हाम्रो भिडियो हेर्दै गर्नुहोला होइन। मेरो लाल पनि आइसक्यो।
पट भएर त्यसपछि मलाई थाहा छैन, दुर्गेश थापाको अहिले भाइरल छ दुर्गेश थापा होइन।
फाइनल्ली हाम्रो डेस्टिनेसनमा आइयो, दुर्बाङ।
ए धुलो दा।
यो दुर्बाङ खोलो है गाइज। यस्तो भइयो छ हालत, यस्तो छ ट्याक्क, कपडा यस्तो, जुत्ता यस्तो, घोडो यस्तो,
अब चाहिँ पानी लिन चाहिँ कहाँ जाने?
पानी भएन।
पानी त्यो कसमा आउँथ्यो कि पानी यार।
हुन्छ नि कुरा हो।
कस्तो छ हालत?
ठिक छ गाइस, एकदम धुलो धुलो भइयो। हामी आएको आज हाम्रो गाउँदेखि, म त बुटोलदेखि आएको यहीँ क्याम्पिङ गर्ने भनेर सुदन भाइले भनेर। सो पहिला घर गइयो।
यो ठाउँलाई के भन्छ अरे?
यो ठाउँको नाम चाहिँ दुर्बाङ।
दुर्बाङ।
दुर्बाङ यता झिमरुक खोला।
अब
आज हामीले कति किलोमिटर ट्राभल गऱ्यौँ भन्दा, अनि गाइस आज चाहिँ हामीले अलमोस्ट हाम्रो गाउँदेखि 30 किलोमिटरभन्दा बढी होला, कम चाहिँ छैन,
कति किलोमिटर? 40 40 40 40
बढी छ।
लगभग अलमोस्ट 40 त्यति किलोमिटर हिँडेर बाइकमा मजा आयो।
भन्दा 40 45 हो, 45 हो।
आहाम यहाँ मेरो दुखिरहेछ यो ब्याग बोक्दा बोक्दै। अब हामीले टेन्ट सेटअप गर्छौँ।
ओके,
देख्नलाई यस्तो छ यहाँ।
पानी भर्ने हो नि यो?
यस पानी भर्ने गाइज,
धारा पनि रहेछ गाइजहरू।
धारो टुटी पनि छ क्या यसमा।
नेचर हाइकको हो।
यो त उफ्रो।
देख्दा यस्तो छ गाइज।
यो त मुला हिजो होली सक्यो, होलीमा पानी पाइप भर्न सक्नु रहेछ, बेलुन भर्न यार।
यहाँबाट हो, यहाँबाट हो, खोल्नु नि त अलि।
चुर्र।
जाम। अब फेरि हामी पानी लिनु जानु पर्ने भयो।
म चाहिँ एक्लै यहाँ बसेर टेन्ट सेटअप गर्छु गाइज। कुच्यु
यो त गोजा यस्तरी बोकेर हिँड्नु मिल्ने रहेछ माया तिमीले यस्तै गरेर।
अहिले पानी हालेपछि कत्रो हुन्छ र त।
जाउँ ल।
जाऊ दूर जाऊ।
पानी ल्याउन जाँदै म झरेँ। बाटो यस्तो छ हेर त, यताबाट हाल्न पर्ने हो। बाटो यस्तो छ साथीहरू, पानी ल्याउन जाँदै।
मैले त्यहाँ कान्छालाई पठाइदिएछु।
ल साथीहरू, हाम्रो टेन्ट सेटअप हुँदैछ यता।
आउँछ त्यहाँ यसो गर्नु है। के सामान के सामान त्यहाँ दिनु लाग्यो, त्यो आउँछ कि त्यहीँ आउँछ।
सरले हाम्रो टेन्ट सेटअप गर्दै हुनुहुन्छ।
सरोज पनि जान्छ।
सेटअप पनि भइसक्यो। अब आजको डेस्टिनेसन यही हो। म्याट यस्तो रहेछ।
भनेको चुलो बनाउने अनि दाउरा लिन जाने।
मासु
ल्याइयो मासुरा यत्रो दुःख गरेर खुट्टाभरि धुलो गएछ यार।
यति गएपछि भयो होला न।
अलि अग्लो चाहिन्छ यार सोल्टी, डबल गरौँ के। त्यो यताबाट नै हो, उता बसेर यता पकाउने हो र,
यता बसेर यता
तिमी सामान छैन
उता टेन्टतिर बसेर यता पकाउने।
पाइन्छ पाइन्छ, त्यो 400-500 पर्छ, त्यो उनीहरूले चार्ज हुन्छ।
दोस्तले चाहिँ यता ट्याक्क लाइट बाल्दैछन् है। यो डबल ब्याट्रीमा कनेक्ट गर्ने कि सिङ्गल हो?
सिङ्गल पाले पाले गर्ने, यो ब्याट्री भयो भने त्यो ब्याट्री गर्ने।
ए
कति बेर खपन्छ एउटा?
खपाउँछ 2-4 घन्टामा। कहाँ कहाँ भयो रिमोट यसको?
रिमोट।
यो बत्ती बन्द गर्नु, त्यो बत्ती बन्द
ओ चन्द्रमा क्या दामी देखियो नि होइन?
हो नि।
हो भन्न पर्यो नि होइन? सो साथीहरू अब चाहिँ हामी दाउरा खोज्न जान्छौँ।
दाउरा
अब दाउरा कतातिर छ भन्ने अब हामीलाई चाहिँ खासै थाहा छैन। अब हाम्रो दोस्त उता छन्, उनीहरूलाई थाहा हो।
यता जाउँ, कता जाने?
कता जाने हो?
यता जाउँ।
यो खिर्रो हो, यो त होइन दाउरा।
के बाल्नु, दाउरा त दाउरा नि।
होइन, यो त बोल्दा नि बोल्दैन।
जङ्गलमा छिरौँ न।
दाउरा यति भए साथीहरू, दाउरा बोकेर ल्याइएछ है। ट्याक्क। कता राख्ने?
यहाँ यहाँ यहाँ
ओ
हाल्छ नि।
आगो पनि बालियो गाइस।
अलिक कन्फिडेन्ट भएर बोल।
ओके, तिलकजीले हाम्रो मासु म्यारिनेट गर्ने हो क्या आज होइन?
हो नि।
लुकेर हो मलाई इलिगल छ र।
हो र,
ए कैँचीले पनि काट्ने कि मासु?
छिटो काटौँ मेरो लाल।
मेरो लालो पिलो चुम्बक एउटा अचारमा बनिदिनु पर्ने क्या।
अलिकति एङ्गल मिलाइन्छ तिलक दाइको, यो पनि मिलाइन्छ।
मिलाइदियो तिमी क्यामराम्यान त हो नि तिमी।
ए त्यो हो, त्यहाँ तिनी दुइटा के का धर्छ छन् त्यो त कराईमा।
घाँस हो, घाँस खाएर त के
यो त लाजै लाग्ने भयो यार।
काटेको त हाल्नु हाल्ने त हो, तर काट्नु त फेरि बवाल काट्छ।
औ सुकुटी, सुकुटी बन्दैछ, सुकुटी गाज बन्दैछ गाइज।
सुकुटी गाई बन्दैछ गाइस।
उहाँ हेर्न चन्द्रमा कस्तो दामी देखेको कि कसम।
यसलाई अलिक तल तान्नु पर्ने कि केटा, बुढो तल थोरै तल उता उता तान्ने के, त्यसरी नहोला है, ट्राइपोड भरि जाला।
ओहो वाउ, चन्द्रमाको सँगसँगै खोलाको तिरमा सुदनले मासु पोल्दैछन्। मासु कटिङ।
यत्र यत्र पिस काटी भइदियो क्या, बवाल हुने भयो यार।
हड्डी हाल्यो।
ओ हो, अलि पर है, आगोमा चाहिँ नहाल है, अड्डाइदियो के, सिधै अड्डाइदियो
यस्तो राख्छु मैले यहाँ यसरी यहाँ।
एउटा त्यहाँ गाड्न मिल्दैन, गाड त हो त्यहाँतिको राख्ने भयो।
हो त्यस्तै कि।
यो मुढो बोल्न त बोल्छ तर यो पुरै उ रहेछ यार, माटै माटो रहेछ भित्रबाट।
यहाँ ल्याउ त, यहाँ ल्याउ न, सोल्टी ल्याउ त, एउटा लामो खाले ल्याउ त, यो ल्याउ त। For chicken and for ल यसा यसा ठ्याक्क हालिदिउँ।
ल यसमा राख ट्याक्क हुन्छ।
हाम्रो आत्तिन परेन, मजाले पाक्छ कि दाइ। बस अर्को नि हालिदिउँ।
यस्तो झुस फेरि केटा हो,
आगोमै नहाल्ने, आगोभन्दा बाहिर चाहिँ के होइन के न, त्यो त के को बुटो, चिलाउनेको बुटो त होइन।
खर्च सखर चिल पुरै झुसी झुसी उडिखाएको रुन त
चिलाउला र फेरि
चिलाउने त होइन यो त के हो पनि,
चिलाउनु त होइन, तर यसलाई के भन्छ नि के यसलाई यार,
तर यसका बोक्रा बोल्दो रहेछ नि बवाल तरिकाले।
त्यो देखियो सेटअप हेर ठ्याक्क मेरो फेसतिर पार क्या,
सुकुटी
फेस देखियो मेरो। यस्तो त
अन्त पाकिसक्यो यार।
ल यता फर्काउनु यसरी।
खै त्यो मेरो मोबाइल
सुकुटी रेडी भयो। एउटा यता, अरू यता, अरू यता। नुन छैन,
छ बिरेन हालेर खायो कस्तो हुन्छ?
बिरे नुन हालेर खाने भने बवाल हुन्छ नि, नुनै त हो।
यहाँ त धुवै धुवा भयो म त यार। यतै अब लाग्यो गाँठो फेरि।
खोलो यता बगेको त कता लाग्छ?
खोइ मासु खामको खै लिनुहोस् यता पुऱ्याइदिनुहोस्।
यही छ है, काटेर राख्दै खाउँको।
चाख्नु है ल।
भागेन मासु यार।
भोक लाग्यो पर्छ क्या। ए ओइ
बोल्दैन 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 क्या, बोल्दैन क्या।
अँ
यहाँ ट्याक्क नुन कागती।
कागज कागज त आफ्नो नजरले मात्रै।
नुन र कागती हुन भयो, ए कागती हुन भयो
वाइफाई किन अफ भएछ त तपाईँको?
छ ट्याक्क। अब यहाँनिर पकाउनलाई यहाँ रेडी छ होइन। ल है साथीहरू, अब हामीले कुखुराको चाक पकाउँदैछौँ। ट्याक्क भयो।
त्यो कुखुराको चाक अलि सानो पिस राखेको ठुलो ठुलो पिस यार।
अँ
सो गाइस, यतिन्जेल मजाले बस, यत्रो बेर मजाले बसेर खाइयो सेकुवा। अब यहाँ सोल्टीले हाम्रो चिकन डायमन्ड बनाउँदैछ। चिकन डायमन्ड चाहिँ ठुल्ठुलो नै रहेछन्, यत्रो यत्रो छन् के फेरि। यसमा अलरेडी फ्याट धेरै हुन्छ, त्यही भएर हामीले तेल हालेका छैनौँ। तेल नहाले पनि मजाले हुन्छ, फ्याट छैन नि त।
त्यो फ्यान कहाँ? फ्यान ठ्याक्कै बनाएर चार्जमा लगाइदिनु पर्यो।
मलाई
त्यो चाक्का देखेपछि
होइन सोल्टी, यसमा हालेर
हाम्रो बल्ल खाना बनाउने टाइम भइरहेको छ है साथीहरू। यहाँनिर हेर्नुहोस् त, ट्याक्कै यतानिर प्याज पनि काटिरहेको छ, यता मासु छ। अब हामीले ट्याक्क बनाउनु आगो बलिरहेको छ मस्तसँग होइन। ल
ल हाल। आजको कुक गोस्ती सरकार मस्त पकाइराख्नु भएको छ। अब उहाँले पाडाको मासु बनाउँदै हुनुहुन्छ, रागा मासु। तर तेल बढी भयो यार, पछि निकालौँलाई।
होइन पछि निकाल्न मिल्छ कि, त्यही भनेरै हो। त्यो मासु किनकि सुप राख्नु
कोही कोही मजाले सुतिरहेछन्, गर्छन्। ल आहा, ओए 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 ओए, गर न गर फेरि सुरु फेरि। ओए डेन्जर आज बल्ल कुक जस्तो देखिस् यार। एउटा त सेतो टोपी ल्याएर नि लगाइदिनु पर्ने त ठुलो वाला।
त्यो ल्यान मासु ल्यायो। झारभन्दा अरू छैन होइन त।
त्यही भएर गतिलो खाने होइन, पखालेर लिएर भन्थेँ मैले।
तेरिका यार,
यही खुर्केरी यहाँ चाहिँ उडो त।
पछाडि राखौँ ल।
हामीसँग फेरि एउटा आगो नै बालेर यो चाहिँ इमर्जेन्सीमा टक्क लाएर यो यसरी बोल्छ है, प्याट्ट पार्ने नि बोल्छ है। देखाइदिन्छु म तपाईँहरूलाई। हेर गोस्ती हेर, यसको लागि हामीलाई यस्तो बाल्ने प्याट्ट यत्र बोल्छ गरे त। यो त जाद्रै साराको छ को। यी घाँटा कति चिसो तात्ने रहेछ है त।
16 त ल्याउने हो।
त्यो ल्याउनु परेको र त्यो मान्छेले कमाएकोले। ओहे।
कला भएपछि के हाल्छ?
हजुर हजुर हजुर। यहाँ कोही कोहीको हालत यस्तो छ है। खै ल कला भए फेरि उठा त ल।
यहाँ आगो नि बलेन क्या, अलि आगो नि टाढो चाहिन्छ क्या कला देखाउन त।
चन्द्रमा।
अब त हाल्छु। सक्यो 11:30।
12, 12:30 भन्दा 7 मिनट बाँकी छ।
अरे 12 बज्न लागिसक्यो है, मैले घडी चाहिँ हेरेको थिएन, अन्दाजी बताएको। हाम्रो मासु यहाँनिर 12 बजीतिर यस्तो दामी तरिकाले बन्दैछ, उता राँगो बन्दैछ, उता दोस्त छ,
राँगो। बस्तीले बनाएको राँगो खाने एकैछिनमा।
उतानिर चाहिँ सुदन दोस्त ढक्स पारामा सुतिरहेका छन्।
सुतिरहेको छ।
चन्द्रमा त्यहाँ छन्, खोलो त्यहाँ छ, म यहाँ छु होइन।
पहाड पहाड पहाड
पहाड त्यहाँ छ, यता पहाड त देखिन्न, त्यही पनि ल ठिकै छ।
भुइँ त देखिएछ भुइँ।
भुइँ देखेको मस्तसँग पाकिरहेको छ। ल एकैछिनपछि डान्स गरेको पनि हेर्नुपर्छ।
हामी
साथीहरू यता बेलसम्म अन्धधुन्दै रमाइलो गरेर होइन, पसिना हेर्नुहोस् न कस्तो छ, कस्तो छ विधि वंश
उठा। ए हत्तेरिका सैलरीमै, हत्तेरिका सैलरीमै ढलेछ ढलेछ। सैलरी हत्तेरिका सैलरीमै, हत्तेरिका। ए म त ढले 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 भएन पो, भाइब भएन। ढले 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 ढले।
साथीहरू अब हामी सम्पूर्ण कामहरू भइयो, अब हामी नाच्न के अरे नाचेर पनि सम्पूर्ण कामहरू भइयो होइन। अब हाम्रो भनेको अब हामी भनेको सुत्ने हो। भोलि बिहानको तपाईँलाई मर्निङ भ्यूहरू पनि हामीले देखाउँछौँ। यहाँको एकदम रमणीय भ्यूहरू छ होइन। त्यो बिस्ताराहरू पनि सब रेडी भइसकेको छ। हाम्रो यता लाइटहरू जडान छ, यता डिजे छ, यहाँ विधि वंशै छ क्या। ल ल साथीहरू हामी सुत्ने तयार भइसकेको छ। सुदन यता सुतिसकेका छन् होइन। अब एकजना सुत्नु छ, त्यसपछि हाम्रो सुत्ने तयार एकदम भरपुर चलिरहेछ। भिडियोलाई यत्नसम्म इन्जोय गरिदिनु भयो। भोलि
हजुर किरा भित्रै आउने जस्तो लाग्यो मलाई। यो लगाउने दामी।
तोलामा हिँड्दा त गर्मी हुन्छ यहाँ
बाहिरको त लगाइएन, बाहिरको नलाउने के चाक पुरै ढिङ यस्तो गराएर सुत्यो नि त।
पर्दैन।
अनि यो खोल क्या हग्दाखेरि निकाल्यो।
साथीहरू हामी चाहिँ सुतेको, good night, good morning guys, good morning, good morning.
Good morning from Arghakhanchi Jhimruk ए
Arghakhanchi प्युठानको सिमाना
यता यता ए यस्तो ठाउँमा मजा आउँछ कि हेर्नु न। यता हेर प्युठान छ, यता अर्घाखाँची छ त्यहाँ यहाँ होइन।
दामी देखियो त जालीबाट
हामी प्युठानतिर छौँ होइन।
होइन होइन, किन भन्नु पर्यो उमा।
बाहिरको भ्यू हेरौँ गाइज।
जड्याले खाने
ओ ओ कसम यार, ओ यार,
अरे जस्तो चाक गर्न
गुड मर्निङ, गुड मर्निङ।
काटेसी काटेर राखेको।
भ्यू यस्तो छ।
बाइक लर्केर उता
हामी आइपुग्ने भयो त।
लर्केर।
टेन्टबाट बाहिर निस्किसक्यो हामी होइन। उता अब टेन्ट अब राख्ने काम पनि भइरहेको छ। आज हामी यहाँनिर त्यहाँनिर पौडी खेल्ने भन्ने प्लान छ। अब हेरौँ, पहिला नास्ता सास्ता पनि खानु पर्यो हल्का, अनि त्यसपछि अब हेरौँ के हुन्छ। राम्रोसँग गरे मेरा लालहरू। देख्न सक्नुहुन्छ दामी छ भ्यू।
भित्र गएर खाएको साबुन खतरै हुन्थ्यो यार।
लिन जाने हो र साबुन।
साबुन र पानी हुन्न त, के गर।
सो साथीहरू, अब हामीले नास्ताको रूपमा समोसा कस्तो लागिरहेको छ।
दामी।
खोलामा हो है हामी पौडी खेल्ने।
काले दाइ अन्त यहीँ गोस्ती नि त्यो रेस्लिङ लड्ने जस्तो छ नि गोस्ती। केटाहरूको चाउचाउ खाने भाँडो गाइज। मैले चाहिँ खान्न, केटाहरूलाई चाहिँ भोक लागेको छ, खान्छन्। सो मलाई बिहान जेरी खाएको, त्यसले अलि पेट बिगार्यो। जेरी चाहिँ बिहानमा खान हुँदो रहेछ। यो खोलामा माछा यति ठुल्ठुलो पाइने रहेछ नि। मैले त्यहाँ लगभग लगभग 1-2 किलो, त्यसको लगभग लगभग 1-2 किलोको माछा देखेको कि अघि ऊ त्यहाँनिर कत्रो थियो भन्दा सानो सानो आधा केजी एक पाउ जतिको त टन्नै छ माछाहरू।
लौ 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 लौ,
ओहो, च्याउच्याउ खाने सली।
दामी क्या।
त्यत्रो टिटिन्टा अन्डा हालेको पनि।
यसरी ट्याक्क कपडा प्याकिङ हुँदैछ। ल
फेरि साले
म पनि पौडी खेलेर यहाँ हो पौडी खेले। ल साथीहरू, हाम्रो भ्लग चाहिँ यहीँ एन्ड हुन्छ र हामी यता प्युठान यता अर्घाखाँचीको सिमानामा छौँ।
ओए त्यो करे कसलाई नि हो?
अब नेक्स्ट भिडियोमा भेटौँला। See you soon guys. Subscribe नगरेकोले subscribe गरिदिनु होला, माया देखाइदिनु होला होइन। अब हामी चाहिँ यहाँदेखि लाग्यौँ। अब फेरि बाटोमा मोबाइलमा र उसमा यसमा पनि खासै चार्ज छैन, त्यो भएको कारणले हामीले खासै भिडियो त गर्न पाइँदैन। त्यो भएको कारणले हाम्रो भिडियो चाहिँ यहीँसम्म है। ल केटा ल,